युक्रेन र रुसबीच युद्ध चलेको 2 वर्ष भइसकेको छ। तर आज प्रश्न छ, अब युक्रेनको वायुसेवा प्रमुख को होला? हाल युक्रेन सेना प्रमुख विहीन भयो। अब के युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले कसलाई सेनाको नेतृत्व देला? आजको भिडियोमा यही विषयमा चर्चा गर्नेछु, सुनेर साथ दिनुहोला। नेटो राष्ट्रहरूबाट पाएको एउटा अमेरिकी F-16 लडाकु विमान युद्धको क्रममा खसेपछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले वायुसेवा प्रमुख ओलेस्चुकलाई बर्खास्त गरेका छन्। जेलेन्स्कीले सामाजिक सञ्जाल टेलिग्रामको माध्यमबाट वायुसेवा प्रमुख लेफ्टिनेन्ट जनरल माइकोला ओलेस्चुकलाई बर्खास्त गरेको घोषणा गरेका छन्। उनले ओलेस्चुकलाई बर्खास्त गर्नुको कारण नखुलाए पनि F-16 लडाकु विमान खसेको कारणले हुन सक्ने अनुमान गर्न सकिन्छ। उक्त घोषणा गर्दा जेलेन्स्कीले सैन्य नेतृत्व बलियो पार्न ओलेस्चुकलाई हटाउन जरुरी भएको भन्दै हटाएका हुन्। त्यस्तै उनले युक्रेन बलियो हुनुपर्ने, आफ्ना जनता र सैनिकको ख्याल राख्नुपर्ने भनेका छन्। युक्रेनी सेनाले बिहिबार एक विज्ञप्ति जारी गर्दै सो F-16 लडाकु विमान पाएको रक्षात्मक प्रयोगका लागि प्रयोग भइरहेको बेला खसेको र त्यसका एक पाइलटको मृत्यु भएको जनाएको थियो। गत सोमबार रुसले एकैपटक धेरै स्थानमा 200 भन्दा बढी मिसाइल र ड्रोनले आक्रमण गरेको थियो। सो हमलालाई विफल पार्न युक्रेनले भर्खरै प्राप्त F-16 लडाकु विमान र विमान झार्ने मिसाइलहरूको प्रयोग गरेको थियो। त्यस क्रममा रुसी मिसाइल खसाउन खटाइएको सो विमान दुर्घटना भएको युक्रेनले जनाएको छ। F-16 लडाकु विमानहरूले 4वटा रुसी क्रुज मिसाइल खसालेको पनि सो वक्तव्यले दावी गरेको थियो। सो विमान के कारणले खसेको भनेर अहिलेसम्म खुलेको छैन। तर the New York टाइम्ससँग कुरा गर्दै प्रारम्भिक अनुसन्धानबारे जानकार एक अमेरिकी अधिकारीले प्याट्रियट मिसाइल डिफेन्स सिस्टमले भुलवश सो लडाकु विमान खसालेको जस्तो देखिन्छ भनेका छन्। उनले सो दुर्घटना पाइलटको गल्तीले वा विमानमा केही बिग्रिएर वा अरू कुनै पनि कारणले हुन सक्ने बताएका छन्। सो दुर्घटना भएको खुलासा हुने बित्तिकै एक युक्रेनी सांसदले पनि अमेरिकी प्याट्रियट मिसाइल डिफेन्स सिस्टमले रुसी आक्रमण रोक्ने क्रममा भुलवश सो लडाकु विमान खसालेको दावी गरेकी छिन्। अमेरिकाले रुसी मिसाइलहरू खसाल्न युक्रेनलाई शक्तिशाली रेडार प्रणाली भएको प्याट्रियट मिसाइल डिफेन्स सिस्टम दिएको छ। F-16 लडाकु विमान र रुसी मिसाइल र ड्रोनहरू एकैपटक युक्रेनी आकाशमा रहेको बेला रक्षात्मक प्रयोगका लागि प्रयोग भएको प्याट्रियट मिसाइल डिफेन्स सिस्टमले झुकिएर F-16 लडाकु विमान झारेको हुन सक्छ। अमेरिकी अधिकारीहरूले अमेरिकाले अभ्यास र पाइलटलाई तालिम दिने क्रममा पनि विगतमा F-16 लडाकु विमान आफै खस्ने गरेकाले युक्रेनलाई दिएको विमान पनि आफै खसेको हुन सक्ने बताएका छन्। युक्रेनका अनुसार F-16 लडाकु विमान रक्षात्मक कारबाहीका लागि गइरहेको बेला एउटा विमानसँग सम्पर्क टुटेको थियो। पछि सो विमान दुर्घटना भएको र पाइलटको मृत्यु भएको पाइएको थियो। युक्रेनले सो विमान के कारणले खसेको भनेर पत्ता लगाउन छानबिन सुरु गरिसकेको बताएको छ। रुसले पनि अहिलेसम्म आफूले सो विमान खसालेको दावी गरेको छैन। रुसको कुर्स्क क्षेत्रमा सफलता प्राप्त हासिल गरेपछि युक्रेनी सेनाको मनोबल बढेको बेला सो दुर्घटना भएको हो। युक्रेनले नेटोको राष्ट्रहरूबाट पाएको करिब आधा दर्जन F-16 लडाकु विमान सोमबार रुसी हमला विफल पार्न नै पहिलो पटक युद्धका लागि प्रयोग गरिएको थियो। पहिलो चरणमा सीमित विमान पाएको र ती विमान चलाउन तालिम प्राप्त युक्रेनी पाइलट पनि सीमित भएकाले उक्त क्षति युक्रेनका लागि ठूलो भएको मानिन्छ। युक्रेनलाई ती F-16 लडाकु विमान जुलाई अन्तिममा हस्तान्तरण गरिएको थियो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले लामो समयदेखि मागिरहेको अमेरिकामा निर्मित F-16 लडाकु विमान अमेरिकी राष्ट्रपति जो बाइडेनले मे 2023मा दिने सहमति दिएका थिए। यसको 14 महिनापछि F-16 लडाकु विमान अन्तत युक्रेनको हात परेको थियो। अमेरिकी आफैले F-16 लडाकु विमान दिने नभने पनि बेल्जियम, डेनमार्क, नेदरल्यान्ड्स र नर्वेले युक्रेनलाई 80वटा सो विमान उपलब्ध गराउने बाचा गरेका थिए। युक्रेनको हात लागेको विमान त्यही बाचा अनुसार प्राप्त भएका हुन्। युक्रेनसँग अहिले आफू सोभियत सङ्घको अङ्ग हुँदाका पुराना लडाकु विमानहरू मात्रै छन्। रुससँग सोभियत सङ्घ विखण्डन भएपछि बनाएका आधुनिक लडाकु विमान पनि भएकाले हवाई युद्धमा रुस युक्रेनमाथि हाबी छ। अमेरिकी सेनाले अहिले प्रयोग गर्ने अत्याधुनिक F-35 लडाकु विमानभन्दा पुराना भए पनि F-16 विमान युक्रेनसँग हाल भएका लडाकु विमानभन्दा आधुनिक र धेरै शक्तिशाली छन्। अमेरिकाले दिइरहेका हतियारहरू प्रयोग गर्न मिल्ने भएकाले यसले रुससँगको युद्धमा महत्त्वपूर्ण सफलता दिलाउने युक्रेनको आशा छ। युक्रेनले रुसको कुर्स्क क्षेत्रमा सफलता हात पारेपछि रुसको अझै भित्र ती विमान र अमेरिकी हतियार प्रयोग गरेर आक्रमण गर्न अमेरिकाको अनुमति मागिरहेको छ।